ल अर्पण।
नमस्कार, म अर्पण योगी, हेप्पी भ्याली चिया बगान हाम्रो शाखा, हेप्पी भ्याली शाखाबाट केही शब्द भनिरहेको छु। मेरो भन्नुको कारण चाहिँ के हो भनेदेखिलाई जुन अस्ति 10 तारिकको दिन गोजा मोमो टूले जुन एउटा स्टेटमेन्ट दिएको थियो, त्यो स्टेटमेन्ट चाहिँ सबै झुटो हो। र उहाँले टिभी मार्फत, युट्युब, के अरे, फेसबुकतिर जुन भ्रम गरेको थियो, देखाएको थियो, त्यो सब झुटो हो। किनभनेदेखिलाई हाम्रो जुन जिएनएलएफको निङतेम्बा शेर्पा भाइस प्रेसिडेन्ट थियो, तर उसलाई चाहिँ फेब्रुअरी 2018को दिन नै उसलाई पार्टीबाट निष्कासित गरेको थियो। कारण किन भनेदेखिलाई निङतेम्बा शेर्पाले पार्टीको कतिवटा कामहरू ठिक ढङ्गले नगरेको कारण र पार्टीलाई अलिकति धलिमली गरेको कारण चाहिँ उसलाई पार्टीबाट निष्कासित गरेको थियो। र यो निष्कासित गरेको कारण चाहिँ उसले चाहिँ उसलाई चाहिँ पार्टीबाट निकालेको थियो। र जस्तो पार्टीबाट निकाल्यो, त्यस्तै निङतेम्बा शेर्पाले चाहिँ तपाईँको आजभन्दा 8-9 महिना अगाडि नै तपाईँको अनित थापालाई समर्थन गरिसकेको थियो। र यही कतिवटा कारणले गर्दाखेरि उसले आजको दिनमा यो फेसबुक, टिभीमा चाहिँ यो जिएनएलएफको यस्तो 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 भन्नुको कारण चाहिँ उसको यही मेन उद्देश्य चाहिँ उसको यही हो। भन्नुको अब जसमा कि उसले भन्नुभयो, त्यति बेला स्टेटमेन्ट दिनुभयो, हेप्पी भ्यालीबाट 45 घर चाहिँ जिएनएलएफबाट चाहिँ जनमुक्ति टूमा गयो भन्यो। तर यो सब झुटो हो। किनभनेदेखिलाई निङतेम्बा शेर्पाले पार्टी पहिल्यै छोडिसकेको थियो र उसले आफ्नो पार्टी छोडिसकेर गोजा मोमो अनित थापालाई उसले समर्थन गरेपछिदेखिलाई, किनभनेदेखिलाई उसले पनि उता यता पार्टीमा गएर अब के गर्यो कसो गर्यो त्यो हामीलाई थाहा छैन। तर जुन अब उसले आफ्नो मेन अब सभापति उसले अनित थापालाई छानेपछिदेखिलाई उसले त्यहाँदेखिको आफ्नो अब पर्सनालिटी त बढाउनै पऱ्यो, जसलाई पनि अब आफ्नो पार्टीमा गएपछि त पर्सनालिटी बढाउनै पर्छ। त्यही पर्सनालिटी बढाउनुको लागि कतिवटा अब उसले गाउँमा आएर, यो युट्युबतिर आएर, फेसबुकतिर आएर उसले यहाँनिर एक दुईजना भाइहरूलाई अब उसले फेसबुकमा देखाएर हालेर यता त्यता गरेर जिएनएलएफबाट जनमुक्तिमा गयो 45 घर भन्दैछ। तर यो सब झुटो हो। किनभनेदेखिलाई हेप्पी भ्यालीको जुन एउटा प्रतिनिधिगण चाहिँ म हो, हेप्पी भ्याली शाखाको प्रेसिडेन्ट चाहिँ म हो। किन मलाई थाहा छ कि हेप्पी भ्याली मैले चलाउँदैछु आजको दिनमा। मेरो सिरमा, म माथि एउटा किशोर गुरुङ छ, वो दार्जिलिङको जति पनि हाम्रो यो उयोहरू पर्छ, त्यसको अर्गनाइजर सेक्रेटरी चाहिँ हाम्रो किशोर गुरुङ हुनुहुन्छ। र अब त्यहाँदेखिको मुनि शाखाको, हेप्पी भ्याली शाखाको प्रेसिडेन्ट चाहिँ म हो। र उसले भन्नुहुँदैछ, सहदेव प्रेसिडेन्ट, म सेक्रेटरी भन्नुहुँदैछ। यो उनीहरू थियो होइन, एक समय थियो उनीहरू, तर उनीहरूलाई पार्टीको काम राम्रो नगरेको कारणले गर्दा यता त्यता ढलफल भई कारण घरि यता घरि उता गएको कारणले गर्दा कतिवटा कामहरू बिगारेको कारणले गर्दा चाहिँ उनीहरूलाई 14 महिना अगाडि नै निष्कासित गरेको थियो। र अब अहिले यहाँ चाहिँ के भन्दैछ भनेदेखिलाई फेसबुकलाई हालेर यस्तो त्यस्तो गरेर 45 घर गयो भन्दैछ। तर अब यो 45 घर अब यिनीहरूले गयो भन्दैछ, तर यिनीहरू टोटल्ली नै 45 घर छैन। जुन अस्ति फेसबुकमा हालेको थियो, यिनीहरूको पहिलाको पुरानो मान्छेहरू नै हो। यिनीहरू चार पाँच घरको थियो, यिनीहरू दाजुभाइ बुढाबुढीहरू सबै गरेर यिनीहरू त्यो सबै नै यिनीहरू नै हो। तर त्यहाँबाट नगएको होइन, गएको हो। एकजना सहदेव राई चाहिँ गएको हो, तर उसलाई पनि एडहक कमिटीको, जिएनएलएफको एडहक कमिटीको प्रेसिडेन्ट चाहिँ राखेको थियो। तर एडहक कमिटी भनेको त 6 महिनाको लागि खालि हो नि त। तर त्यो 6 महिना पुगेर पनि उसलाई निकालेर पनि त्यहाँदेखिको बादमा चाहिँ मलाई राखेको नि त प्रेसिडेन्ट चाहिँ। अहिलेसम्म त मैले चलाइरहेको छु। र अब जुन सहदेवलाई आएर निकालेपछिदेखिलाई जस्तै अब उनीहरूलाई चाहिँ अब एउटा के भन्नु भनेदेखिलाई उनीहरूलाई चाहिँ एउटा राजनीतिक दल चाहिँ भन्दैन उनीहरूलाई चाहिँ। जसमा कि अब राजनीतिक दल, राजनीतिक गर्ने मान्छेले कहिले पनि फेसबुक, युट्युबतिर आएर पार्टीहरू चेन्ज गरिरहँदैन। किनभनेदेखिलाई हिजो अस्ति पनि सहदेव राई जुन बेला विमल गुरुङ दिल्लीमा एयरपोर्ट आउँदैछ भन्दादेखिलाई ऊ पिकअप गर्नु गएकै हो, ऊ पिकअप गर्नु गएको। तर आज दिनमा फेरि अनित थापा र विनय तामाङ र आलोक कान्त थुलुङको अगाडि झन्डा थाप्यो उसले। तर किन थाप्यो? किन यस्तो मान्छेलाई हामीले प्रतिनिधि भन्नु सुहाउँदैन। तर उसले यो हेप्पी भ्यालीको बदनाम गर्नु पनि सुहाउँदैन। किनभनेदेखिलाई उसले विमल गुरुङलाई पनि पिकअप गर्नु जान्छ र जिएनएलएफको पनि प्रेसिडेन्ट भन्छ र गोजा मोमोको टूको पनि झन्डा थापेको छ। यस्तो मान्छेको कुरा चाहिँ कसरी पत्याउनु? जनताले यो कुरो चाहिँ पत्याउनु हुँदैन। 45 घर गयो भन्छ। अब हेप्पी भ्यालीमा तपाईँको के छ भनेदेखिलाई, मोटामोटी हाम्रोमा 1152 भोट छ। हेर्नुहोस्, 1152 भोटमा तपाईँको मरेको सोरेको, किन अब 5 वर्ष बादमा त मान्छे धेरै नै मर्छ।
र बिहाहरू हुन्छ, कति बाहिर देश छ, किन अहिलेको मिनिमम रोजले पुग्दैन र कतिजना बाहिर देशतिर छ। र अब 1100 भोटमा तपाईँको यता त्यता गरेर हाम्रोमा 900 भोट टोटली छ। 900 भोट हाम्रोमा योपालिको लोकसभा चुनावमा 900 भोट कास्ट हुन्छ हाम्रोमा। 900 भोटमा तपाईँको टोटल लगाइदिनुहोस्, तपाईँको गोजामुमो टूले ज्यादामा ज्यादा पायो भनेदेखिलाई 60-70, मेरो अन्दाजमा 60-70 लाग्छ। किनभने प्रतिनिधि गर्ने त हेप्पी भ्याली शाखाको म हो नि त, मलाई अन्दाज छ उहाँले 60 भोटभन्दा ज्यादा पाउँदैन। र मलाई जहाँसम्म लाग्छ 95% चाहिँ हामी पक्षमा छ। किन जुन बेला अब यिनीहरूले जुन अस्ति झन्डाहरू थपायो कतिजनालाई है, अब जस्तो झन्डा थाप्यो त्यस्तै बेलुका भाइहरू म भएकोमा आएको थियो, सबैजना म भएकोमा आएको थियो। होइन अर्पण, हामी चाहिँ त्यहाँ गएर पैसा मात्रै खानु गएको हो, हामी पैसा मात्रै खाएर हामी अलिअलि एक्टिभिटिज देखाउँछौँ, मिटिङतिर जान्छौँ, तर भोट चाहिँ हामी जिएनएलएफमा हाल्छौँ भनेर मलाई भनेको। किन म तपाईँलाई एउटा सबुतसँगै पनि देखाइदिन चाहन्छु कि जतिजना गएको थियो उनीहरूले मलाई आएर खुद भनेकै हो। किन म त एउटा प्रतिनिधि हो नि त, मलाई त उनीहरूले भन्छ नि त। किन मैले अस्ति आजभन्दा हामीले सुकुनामा, ए सिलगढीमा तपाईँको मेडिकल कलेज अगाडि नरेन्द्र मोदी आउँदाखेरि हेप्पी भ्यालीबाट मैले लगेको 27 गाडी गएको थियो हामी, तर बिच हप्तामा परेर 27 गाडी लगेको। अब तिनीहरूको बिचराहरू अब कमानको कामले पुग्दैन, यता त्यता बिचरा अलिकति अब निसापानी खान्छ, त्यही कारणले गर्दा उनीहरूलाई एक जिउलाई 1000 रुपियाँ गरेर दिएको रहेछ। 1000 रुपियाँ। अन्त दुई दिन अब जुन दिन प्रेस मिट गर्दा 1000 रुपियाँ र हिजोको मिटिङमा 1000 रुपियाँ गर्दा 2000 रुपियाँ भयो। अब 2000 रुपियाँमा जाँदाखेरि त केही पनि फरक त पर्दैन त, उनीहरू खानु गएको, पैसा खानु गएको। तर आएर बेलुका तुरन्तै मलाई भन्यो, भोट चाहिँ हामी बिजेपीलाई नै हाल्छौँ। अब त्यो त मलाई खुसी लाग्छ कि, तर अब यिनीहरूले जुन कतिवटा कुरो भन्यो, अब जुन एउटा निङतेम्बा शेर्पाले भन्यो, जस्तै अब एक दो दिन अब अहिले फिलहाल बिचमा बिच हप्ता परेर हामीले 45 घर खालि ल्याउनु सक्यो भन्यो होइन। तर अब बादमा हामी जिएनएलएफ निमटन नै पार्छु भन्छ। तर जिएनएलएफ कसरी निमटन हुन्छ? हिजोको दिनमा 2007देखि 2017सम्म त विमल गुरुङ आउँदाखेरि त हाम्रो जिएनएलएफ निमटन्न भएन, सुभाष घिसिङ आप्पा बितेर जाँदा त निमटन्न भएन। निङतेम्बा शेर्पाले हेप्पी भ्याली चाहिँ कसरी निमटन्न पार्नु सक्छ जिएनएलएफबाट चाहिँ? त्यो त हुँदै हुँदैन। किन त्यो मलाई पनि थाहा छ। अब उसले भन्नु हुँदैछ, यो ठिक अपोजिट चाहिँ हुनसक्छ, सायद गोजामुमो 2 चाहिँ निमटन्न हुनसक्छ, सबै जिएनएलएफ हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। किन मेरो अनुभव हो, मैले पनि राजनीतिक 2019देखि गरेको हो। अहिले 2007मा, ए, 2007देखिको राजनीति गरेर आएको, म 19 वर्षको एजदेखि राजनीतिमा गएको, तर मलाई पनि त्यस्तो डरलाग्दो राजनीतिक थाहा थिएन। तर म राजनीतिमा पस्नुको मेन उद्देश्य के छ भनेदेखिलाई मलाई पैसा रुपियाँमा लोभ लालच छैन। किनभनेदेखिलाई राजनीति गर्नु हो भने चाहिँ अहिले मैले फिलहाल बुझ्दैछु, राजनीति गर्नु हो भनेदेखिलाई चाहिँ पैसा रुपियाँभन्दा ठुलो कुरो चाहिँ पहिला जाति बचाउनुसँग ठुलो मतलब हो। जाति बाँच्यो भनेदेखिलाई पैसा रुपियाँ कमाउनु आफ्नो ट्यालेन्ट हो, आफ्नो जसले पनि कमाउनु सक्छ, तर जाति बचाउनु सबैभन्दा ठुलो हो। तर अब यिनीहरूलाई चाहिँ कसरी जाति बचाउने मान्छे भन्नु सक्छ हामीले? जाति बचाउने मान्छे भन्नु त सक्दैन। किनभनेदेखिलाई हिजो मात्रै निङतेम्बा शेर्पाले तपाईँको के अरे, अनित थापालाई समर्थन गरेको थियो। अब अस्ति मात्रै फेरि पनि विनय तामाङलाई समर्थन गर्यो। अब हिजो आलोककान्त थुलुङकोबाट पनि झन्डा थाप्यो। अब यिनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले राजनीतिक दल भन्नु सक्छ? यो त सरासर देखिरहेको छ त। यो चाहिँ अब जसमा कि हेप्पी भ्यालीमा अब हाम्रो श्रीमान किशोर गुरुङ उठ्नु भएको छ जिएनएलएफबाट। अब उसलाई खासमा कतिवटा कुरोमा डोमिनेट गर्नुको लागि, अब एउटा पार्टीबाट उयो गर्नुको लागि चाहिँ उसले अब यो स्टेटमेन्टहरू दिएको होला जस्तो लाग्यो मलाई चाहिँ जहाँसम्म, होइन। तर जति पनि अब यो फेसबुक, यो युट्युबहरू हेर्नु हुँदैछ तपाईँहरूले हो, यो कुरो चाहिँ हेप्पी भ्यालीको जति पनि यिनीहरूले भनेको सबै झुटो हो। तपाईँले भोलिको दिनमा भोट कास्ट हुँदाखेरि तपाईँहरूले सँगै बुझ्नुहुन्छ कि यो भोट चाहिँ हाम्रोमा चाहिँ 99% चाहिँ हाम्रो बिजेपीमा जान्छ र जिएनएलएफबाट हाम्रो सबै जिएनएलएफमै छ। र जुन हाम्रो के अरे भाइहरूले जुन झन्डा थापेर है त्यो फेसबुकतिर टिभीतिर आएको थियो, उनीहरूलाई थाहै थिएन रहेछ फेसबुकमा हाल्छ भनेर। मलाई भन्यो घरमा आएर, हामी त पैसा खालि खान गएको, फेसबुकतिर टिभीतिर हाल्छ भनेर त मलाई थाहा थिएन। हेर फेसबुकतिर हाल्यो, टिभीतिर हाल्यो भन्यो, तर मलाई आएर भन्यो ठिकै छ, पैसा खा, केही पनि छैन, यो त जस्ट अब हाम्रै पैसा त हो, हाम्रै दुःख गरेर हाम्रै ट्याक्सबाट काटेर गएको पैसा त हामीले त खाँदा केही पनि हुँदैन। मैले सिधै भन्थेँ, खाऊ पैसा, तर आफ्नो इमान चाहिँ नबेच, आफ्नो इमान चाहिँ, पैसा खाऊ तर आफ्नो इमान नबेच। किन भोलिको दिनमा हाम्रो त आधा उधी भविष्य गइसक्यो। किनभने हाम्रो त अब हामी पनि 32-33 वर्ष पुग्यो, मेरो पनि छोरा 7 वर्षको छ, मेरो पनि जिन्दगी प्रायः जस्तो बितिसक्यो। र हामीले चाहिँ मेन कुरो चाहिँ आउनेवाला भविष्यलाई हेर्नुपर्छ। आउनेवाला भविष्यको जेनेरेसनको जुन एउटा राम्रो उज्जवल भविष्य चाहिँ हाम्रो बिजेपीले दिनु चाहन्छ। किन अरू पार्टी मैले पनि अब हेरेँ, अरू पार्टीले त दिनु सक्दैन। किन तृणमूलको जुन एउटा राजनीतिक भन्छ, तर उनीहरूको राजनीतिक होइन, उनीहरूको चाहिँ कूटनीति हुँदैछ। आजको दिनमा सबैले देखिरहनु भएको छ। उनीहरूले हगभन्दा हग्नु पर्दैछ, मुतभन्दा मुत्नु पर्दैछ। अब भोलिको दिनमा उनीहरूको सत्ता आएर 5 वर्ष बादमा झन् हामी त यहाँनिर त बस्नु पनि पाउँदैन। किनभनेदेखिलाई बस्नु पाउँदैन भनेदेखिलाई अहिले नै तपाईँले देखिराख्नु भएको छ के हुँदैछ, कसो हुँदैछ। तपाईँले खुलस्तले मैले भन्नु नै पर्दैन, तपाईँले देखिरहनु भएको छ। र अब बिजेपी भनेको चाहिँ कस्तो भनेदेखिलाई अब जुन हाम्रो पार्टी, जस्तै अस्ति एउटा कुरो भनिदिइहाल्यो नरेन्द्र मोदीले, जुन एउटा 11वटा जनजातिको विषयमा भनिदिइहाल्यो, यो नै हाम्रो सबैभन्दा ठुलो कुरो हो। अन्त त्यहाँदेखिको के छ भनेदेखिलाई जुन अब हाम्रो के अरे यो 45 घर भन्दैछ, यो 45 घर चाहिँ झुटो हो। र जति नै अब नितेम्बा शेर्पाले दिनुभएको स्टेटमेन्टहरू छ, यो सब तपाईँहरूले मनभित्र लिएर चाहिँ नसोच्नुहोस्। किन ऊ राजनीति गर्ने मान्छे होइन, ऊ एउटा पैसा कमाउने बिजनेसम्यान हो। किन मलाई लाग्छ ऊ बिजनेसम्यान हो। ऊ राजनीति गर्ने मान्छे भएदेखिलाई कहिले पनि आफ्नो आफ्नो सिद्धान्त भएको पार्टीलाई कहिले पनि छोडेर जाँदैन, कहिले पनि विरोध गर्दैन। तर जो आफ्नो पार्टीलाई माया गरेर जातिलाई माया गरेको हुन्छ, पैसालाई माया नगरेर जाति र माटोलाई माया गरेको हुन्छ, त्यसले झन्डा कहिले पनि माथिबाट मुनि झार्दैन, त्यसले कहिले पनि यहाँदेखिको त्यहाँ गएर समर्थन गर्दैन। किन हामीले देखिरहेको छ, उसले पाँचपल्ट भयो समर्थन गरेको, पाँचपल्ट भयो झन्डा थापेको।
उनीहरूकै पार्टीबाट भन्नु न, उनीहरूकै पार्टीबाट
युट्युबमा त आएको आएकै छ। अब उनीहरूकै पार्टीबाट भन्दैछ, पाँचपल्ट भएर समर्थन गरेको, घरि के अरे विनय तामाङलाई समर्थन गर्छ, घरि आलोककान्त थुनुङलाई गर्छ, घरि अनित थापालाई गर्छ। अब यो चाहिँ कसरी विश्वास गर्नु हामीले? कसरी चाहिँ विश्वास गर्नु? विश्वास गर्ने खालको मान्छे नै त होइन यिनीहरू। र यति भन्दै है, अब त्यो जुन अस्ति 14 तारिकको स्टेटमेन्ट चाहिँ सबै झुटो हो। र यति भन्दै म सम्पूर्ण जनतालाई चाहिँ के भन्नु चाहन्छु भनेदेखिलाई, यो जुन हाम्रो हेप्पी भ्याली शाखाको जुन एउटा भाइरल भएको त्यो सबै झुटो हो।
सम्पूर्ण जनतालाई।
र यो सबै झुटो हो। र यो हाम्रो तपाईँहरूले भन्नुहुन्छ होला, हामीले स्टेटमेन्ट दियो, हेनतेन यस्तो त्यस्तो भन्नुहुन्छ होला। तपाईँहरूलाई हामी प्रमाण चाहिँ हामीले तपाईँहरूलाई हात काटेर, त्यो टाउको काटेर हामी तपाईँलाई देखाउनु सक्दैन। किनभनेदेखिलाई जुन यो हामीले तपाईँलाई झुटो भन्दैछ, यो चाहिँ हामीले तपाईँलाई लोकसभा चुनावको दिन चाहिँ भोट कास्ट हुँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ कि हाम्रोबाट चाहिँ कति पर्सेन्टेज चाहिँ आउँछ। त्यति बेला तपाईँहरूलाई हामीले यसरी नै प्रेस मिट गरेर अगाडि भन्नु सक्छौँ कि हाम्रोबाट चाहिँ 90% भोट चाहिँ बिजेपीलाई गएको हुन्छ। त्यति बेला चाहिँ तपाईँहरूलाई पनि खुलस्तैले थाहा हुन्छ कि यिनीहरूले झुटो बोलेको कि हामीले झुटो बोलेको, तपाईँलाई त्यति बेला थाहा हुन्छ भन्दै म आफ्नो यसको आजको यो सानो स्टेटमेन्ट यतिमै समाप्त गर्दछु। धन्यवाद।